पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
हामीले यो शिवपुराण सातवटा संहिताले युक्त भएको यो शिवपुराण सुन्यौं। पहिलो संहितामा सुन्यौं साध्य, साधन र साधक सम्बन्धी कुराहरू। विद्येश्वर संहितामा साधक र साध्य र साधन कस्तो हुनु पर्दछ यही त सुनेका हौं। साधक को, साध्य को, साधन के भन्न जानिन्छ? साध्य परमात्मा, साधक हामी मान्छे, साधन यज्ञ, यज्ञ साधन, साधक कर्ता, साध्य शिव। अब यज्ञ साधन भयो, यज्ञ गर्यो कसले? साधकले। के भेट्टायो? शिव। साध्य के भेटियो? शिव, अथवा आफ्नो स्वरूप आत्मा परमात्मा। यही कुरालाई बताउन धेरै कुरा सम्झाउनु भयो यहाँ। पहिलो संहितामा यो कलियुगको गतिविधि बताउनु भयो। यो कलिले चित्तको वृत्तिलाई चञ्चल बनाइदिन्छ, चित्तको वृत्तिलाई स्थिर बनाएर परमात्माको खोजी गर्नु पर्दछ। कलीको कल्मषबाट जोगिनको लागि के उपाय छ? भगवानको नाम छ। कस्तो नाम छ? ओम नमः शिवाय। यही पञ्चाक्षरी मन्त्रको उत्पत्ति सम्बन्धी कुराहरूलाई सुनाउनु भयो। हाम्रो चित्तलाई बडा कलुषित बनाएको छ कलिले। कली माने कलह, अज्ञान, अनर्थ चिन्तन। यो अनर्थ चिन्तनले हाम्रो मनलाई कलुषित बनाएको छ। त्यसलाई माझ्नको लागि के गर्नु पर्यो? साधन गर्नु पर्यो। साधन के? यज्ञ गर्नु पर्यो। यज्ञमा के के हुन्छन्? पूजा हुन्छ, ज्ञान सम्बन्धी कुरा हुन्छन्, अनुष्ठान हुन्छन्। कसले गर्नु पर्यो? साधकले गर्नु पर्यो, कर्ताले। अनि भेट्टाउनु पर्यो के त? परमात्माका चरणमा भएको आनन्द भेट्टाउनु पर्यो। सबैको यही नै हो, यज्ञ मात्रै होइन। हामी घर बस्छौँ, हामीले काम गर्छौँ, पूजा गर्छौँ, प्रातःकालदेखि सायंकालसम्म धेरै पूजा गर्छौँ, पूजा सहित अन्य काम पनि गर्छौँ, त्यो साधन भयो। अब त्यो काम गर्ने मान्छे भयो कर्ता, साधक। अब त्यहाँ गरेर के भेट्टाउने त? वास्तविक कहिल्यै नाश नहुने खाले सम्पत्ति प्राप्त गर्ने। कहिल्यै नाश नहुने सम्पत्ति के हो त? राख्नुहोस् घर त्यो कसैले, कहिल्यै पनि नाश नहुने। यहाँका त अरू सबै सबै नाश हुन्छन्, कहिल्यै नाश नहुने सम्पत्ति हो विश्वभर परमात्मालाई जान्ने खाले ज्ञान। यो कहिल्यै नाश हुँदैन। यदि ज्ञान प्राप्त भयो भने यो कहिल्यै पनि नाश हुँदैन। यदि त्यो प्राप्त भएन भने गडबड हुन्छ जीवनमा। यही सम्झाउनको लागि ब्रह्मा विष्णु दुईटा झगडा गरे, बीचमा शिवलिङ्ग उत्पत्ति भयो। अनि तिनीहरूको अहंकारलाई भगवान शङ्करले समाप्त गरिदिनु भयो। अब हामी कहाँ अहंकार आएछ भने यदि प्रभुले दया गर्यो भने त्यो अहंकार नाश गरिदिनुहुन्छ। यही सन्देश गर्नुभयो। यस्तै यस्तै धेरै धेरै कुराहरू, भगवान शिवजीको पूजा, शिवलिङ्गको पूजा, बाहिर पार्थिव पूजा, हृदयभित्र परमात्माको शिवलिङ्गको पूजा, विश्वनाथको दर्शन। मैले उदाहरण दिएको थिएँ त्यति बेला, काशी क्षेत्रम शरीरम त्रिभुवन जननी व्यापिनी ज्ञानगंगा भक्ति श्रद्धा गये यम निज गुरु चरण ध्यान योग प्रयाग विश्वे सोयम तुरीयम सकल जन मनः साक्षी भूतोन्तरात्मा देहे सर्वं मदीये यदि वसति पुनस्तीर्थमन्यत् किमस्ति भनेर बताइएको थियो। मैले यो आज अन्तिम दिन भएको हुँदा हजुरहरूले आजसम्म सुनेका कुरा फेरि बिर्सिनु भयो कि कसो हो भनेर सम्झाउँदैछु है। जस्तै हामीहरूको भनौँ, मेरो आशय यो होइन कथा मात्रै भन्ने, यो शिवपुराण श्रवण गरेर जीवनको उद्धार गर्न सकियोस् सबैले। हजुरहरूले भजन गाउनुहुन्छ, जाम्ला वैकुण्ठै नाच्दै गाउँदै बजाउँदै। अब नाच्दै गाउँदै बजाउँदै त खुसी भए पो हो त, पिर परेको भए के को नाच्दै गाउँदै बजाउँदै हुन्छ। यदि विश्वभर परमात्मालाई जानेको भए पो भित्रबाट खुसियाली आउँछ त। यदि त्यो विश्वभर परमात्मालाई जानिएन भने त नाच्दै गाउँदै त बन्दैन। यसैले शिवपुराणको आशय यो समष्टि आशय छ, सबैले नै परमात्मालाई जानेर जीवनमा जीवनयापन गर्दै अन्त्यमा सबै एउटै धाममा, प्रभुको धाममा भगवान शिवको चरणमा सबै जान पाइयोस्, यही नै आशय हो। यसरी पहिलो विद्येश्वर संहितामा शिवलिङ्गका पूजा, अहंकारको नाश गर्नुपर्छ, हामी सबैलाई अहंकारले दुःख दिन्छ, यी आदि कुराहरू सुनाउनु भयो। दोस्रोमा रुद्र संहिता। रुद्र संहितामा यो जगतमा शिव र शिवाद्वारा नै परिचालित छ जगत, प्रकृतिद्वारा बनेको छ यो जगत। शिव र पार्वतीको रूपमा यो जगत परिचालित छ। शिव शक्तिको सम्बन्धमा मुनिहरूको प्रश्न थियो, तिनीहरूले शिव भनेको के हो, शिवा भनेको के हो, र अब यसलाई गीताजीतिर सम्झिँदा परा प्रकृति र अपरा प्रकृति। परा प्रकृति भनेको जीवात्मा, अपरा प्रकृति भनेको यो देह, र यो देह र देह प्रकृतिद्वारा बनेको हो, परा प्रकृति जीवात्मा हो, त्यो नाश हुँदैन। यो नाश हुने शरीरमा बसेर अविनाशी वस्तुलाई खोज्नु पर्दछ। प्रकृतिमा बसेर प्रकृतिदेखि पर भएको परमात्मालाई खोज्नु पर्दछ। यही बुझाउनको लागि यहाँ रुद्र संहितामा भगवान शिवका अनेकौं चरित्रहरू बताउनु भयो। नारदजी मोहित हुनुभयो, यदि साँच्चै परमात्मातिर चित्त फर्केन भने, अलिकति केही गर्यो भने अहमता आउँछ है, अलिकति होसियारी हुनु भन्ने सम्झाउनको लागि यहाँ नारदजीको मोहको प्रसङ्ग सुनाउनु भएको थियो। भगवान विष्णुले नारद मोहित भएपछि उपदेश गर्नुभयो, नारदजी तिमीले यो 96 अङ्गुल्य युक्त भएको शरीरलाई हेरेर अहंकार गरेका हौ। यो 96 अङ्गुल्य युक्त भएको शरीरभन्दा पर परमात्मा तत्त्व छ, त्यो परमात्मा तत्त्वलाई जान्यो भने देहाभिमान आउँदैन। स्वयं भगवान शिवलाई जान्ने हो भने भनेर भगवान विष्णुले नारदजीलाई सम्झाउनु भएको थियो। नारदजीको चित्त छललिएको थियो नि त, कता कता फुङ्गालेको थियो, कता विवाह गर्ने, के के गर्ने, के के भन्ने आएको थियो, बिचमा अहमता आएको थियो, मैले तपस्या गरेँ भन्दै। यसमा यही सम्झाउनु भयो विष्णुले, यदि यही 96 अङ्गुल्य युक्त भएको शरीरलाई हेर्ने हो भने यिनी आदि आउने गरेका हुन्छन्, यसभित्रको जो चित सत्ता हो परमात्मा, त्यसलाई हेर्ने हो भने यो अहमता आउँदैन हे नारदजी। त्यसपछि नारदजी तीर्थयात्रा गर्नुभयो, भगवान शिवका गाथा गाउँदै तीर्थयात्रा गर्नुभयो। यो किन गर्नुभयो त भन्दा हेर्नुहोस्, हाम्रो मन बडा चञ्चल छ, यो चञ्चल भएको मन जुन ठाउँमा पनि जान्छ। अब हामीले जन्मेदेखि अहिलेसम्मका भन्ने हो भने त कति हुन्छन् कति हुन्छन्, बिहानदेखि अहिलेसम्मका मनले बनाएका जगत तयारी गर्ने कति हुन्छन् होला। यो मन जहाँ पनि जान्छ।
यदि यसलाई सम्हाल्न जानिएन भने, यसलाई सही ठाउँमा लगाउन जानिएन भने यो मनले कहाँ लैजान्छ, कहाँ लैजान्छ। मैले उदाहरण पनि दिएको थिएँ, स्वर्गद्वारी प्रभुले सबैका बीचमा बसेको बेलामा जा टुरा जा, म जान्न के अरे भन्नुहुन्थ्यो अरे। के भनेको गुरु महाराज भनेर भन्दा यो मनले कहाँ जाम भनेको थियो, म जानु मान्दिनँ भनेको, गयो एकछिन त अलि बेरपछि फर्केर आयो, फेरि म नगएपछि कहाँ जाओस् र नि फर्केर आयो भन्नुहुन्थ्यो अरे क्या। त्यसै गरी यो मन जहाँ पनि जान्छ, यो जहाँ पनि जाने मनलाई अब पहिला के गर, तीर्थयात्रा गर, म तीर्थमा घुमाइदेऊ यसलाई। नारदजी तीर्थयात्रा गर्नुभयो, काशी जानुभयो, गङ्गोत्तरी जानुभयो, यमुनोत्तरी जानुभयो, बद्री केदार जानुभयो, रामेश्वरम जानुभयो, द्वारकापुरी जानुभयो, जहाँसुकै जानुभयो। यसैले जहाँसुकै जानुभयो नारदजी घुम्दै घुम्दै जानुभयो। किन जानुभयो त? यहाँ कथा त यो सुनाइयो, हामी सुन्यौँ। यो मनलाई अगतिलो ठाउँमा लैजानुभन्दा तीर्थतिर लैजानुपर्छ, तब बानी पर्छ, भगवान कहाँ फर्काउन सजिलो हुन्छ। तीर्थमा जाने, उहाँ गएर भगवानका गुणानुवादहरू सुन्ने, भगवानका चरित्रहरू सुन्ने गर्दै गर्दै गयो भने यो मनलाई सही ठाउँमा ल्याउन सकिन्छ। त्यसपछि शिवतत्व भनेको के हो? तीर्थ गर्दा गर्दै थाक्नु भएछ नारदजी। एक ठाउँमा बसेर सम्पूर्ण ऋषिमुनिहरूको बीचमा बसेर शिव भनेको के हो र अशिव भनेको के हो, यिनी चर्चा भएछन् त्यहाँनिर। अब हामीले के गर्ने? कथा मात्रै होइन, पछि हामी खाली भइयो, हाम्रो व्यवहारिक प्रसङ्गमा काम गरियो अनि खाली भइयो भने दुनियाँका कुरा गरेर नबस्ने, बसेर शिवका कुरा गरेर बस्ने रे, भगवानका परमात्माका कुरा गरेर बस्ने, तब पो त्यो हृदय शुद्ध हुन्छ। नभए त हात्तीले गएर नदीमा डुबुल्की खेल्छ, बगरमा आएर फेरि लुटुमुटु गर्छ, हात्ती स्नान जस्तो हुन्छ। यसैले नै शिवतत्व सम्बन्धी चर्चा परिचर्चा गर्नुभयो नारदजीले। हामीले पनि शिव भनेको के र अशिव भनेको के? शिव भनेको कल्याण, अशिव भनेको अकल्याण। अब हामीलाई जहाँ कहाँबाट कल्याण प्राप्त हुन्छ त, कहाँ गए अकल्याण हुन्छ त, यिनी कुरा गर्ने के बसेर? शिव तत्त्वका कुरा भनेको शिव भनेको कल्याण, अशिव भनेको अकल्याण। अब हामीलाई कल्याण चाहिएको छ कि अकल्याण? सबैलाई कल्याणै चाहिएको छैन। अब किन फेरि चाहिएको छ कल्याण, अनि कुरा भने अकल्याणका गरेर जीवन किन बिताउने नि फेरि? जे चाहिएको छ त्यसैका पो कुरा गरे राम्रो होला त नि। सबैलाई चाहिएको छ कल्याण, कुरा गर्छौ अकल्याणका, त्यसैले त भेटिएन नि त। जिन्दगी गइसकेका यस्ता कति व्यतीत भए, कति व्यतीत भए। कल्याणका कुरा गर्दैनौ, बसेर अकल्याणका कुरा गर्छौँ। भन्न खोजेको ज्ञानका कुरा गर्दैनौ, अज्ञानका कुरा गर्छौँ। हामीले ज्ञान रूपी गङ्गामा गएर नुहाउँदैनौँ, अज्ञान रूपी धारामा गएर नुहाउँछौँ। यसैलाई सम्झाउनको लागि नारदजीले शिवतत्वको चर्चा परिचर्चा गर्नुभयो। अनि त्यसपछि ब्रह्माजीले सृष्टि गर्नुभयो, हो यो जगत सृष्टि गर्नुभयो। अब ब्रह्माजीले गरेको सृष्टिभित्र शान्ति छ कि ब्रह्माजीले गरेको सृष्टिभन्दा पर शान्ति छ त भनेर सम्झाउनुहुन्छ यहाँ। ब्रह्माजीले त सृष्टि गर्नुभयो, यहाँ शान्ति छैन। शान्ति त यसलाई चलाउनेवाला परमात्मातिर छ, चेतनतिर छ। यिनै सम्झाउनु भयो। त्यसपछि बसेर कसरी हो नि भगवानलाई खोज्ने भनेर सुनाउनको लागि ओमकारको जप गर। यही ओमकारबाट यो विश्व ब्रह्माण्ड उत्पत्ति भएको हो। यसैले तिमीले यो ओमकारको जप गर। यसैबाट यो ब्रह्माण्ड।
मैले म भनेको छु, कसलाई भनेको छु त? म त्यही ओमकार स्वरूप परमात्मालाई नै त म भनेको छु। शरीरलाई म हामी भनेका छैनौँ, तर भान परेको छ शरीर हो भन्ने। यसैलाई सम्झाउनको लागि अथवा मनको कलमसलाई हटाउनको लागि ओमकारको जप गर, मन्त्र जप गर। अब मैले धेरै दिन सोधिसकेको छु, साङ्गता गर्नुभएको छ भने थाल्नु होला, थाल्दै थाल्नुभएको छैन भने फेरि सुरु गर्नु होला, तर जीवनलाई फोहोरी नबनाउनु होला। धेरै पटक हिजो अस्ति आज 11औं दिन भइसक्नु थाले भन्न थालेका हो। हजुरहरूले कथा मात्रै भनेको छ, भन्नुभएको छ कि कसो छ त्यो त आफ्नो विषय भयो। मन्त्र जप बिना, जबकि भगवान कहाँ जानको लागि सुरु मन्त्रबाट हुन्छ। बालक 5 वर्षको बालक ध्रुव तपस्या गर्न गए। नारदजीलाई सोधे उनीले, हे गुरुदेव, भगवानलाई कुन बाटो खोज्न पर्छ भन्दा यो बाटो खोज्न पर्छ भनेर उहाँ द्वादशाक्षरी मन्त्र सुनाइदिनु भयो। यो बाटो जाने हो भने यहाँबाट सुरु हुन्छ भगवान खोज्ने बाटो। त्यस्तै नै मन्त्र जापबाट भगवान खोज्ने बाटो प्रारम्भ हुन्छ। किनकि मन्त्र नजप्ने हो भने मन स्थिर हुँदैन, मन स्थिर भएन भने अस्थिर मनले भगवान भेट्टाउन सकिँदैन। उदाहरणमा भन्दै थिएँ, के भनेको थिएँ अरे यहाँ? हात पनि काम्ने आँखा पनि काम्ने भयो भने सियोमा धागो राख्न सकिँदैन। त्यसै नै मन काम्यो भने, मन अस्थिर बन्यो भने त्यो मनले त्यो परमात्मालाई सम्झिन सक्दैन। मनलाई स्थिर गराउनको लागि हो मन्त्र। त्यही मनलाई स्थिर गर्नको लागि यसैले ओमकारको मन्त्र सम्बन्धी कुराहरू र घमण्डलाई नाश गरिदिने वाला स्वयं परमात्मा भगवान शिव हुनुहुन्छ। अरूले घमण्ड नाश गरिदिँदैन। भगवान शिवद्वारा देवताहरूलाई उपदेश गर्नुभयो। शिव तत्व सम्बन्धी कुराहरू उनीहरूले जाने र उनीहरू गदगद भए, अत्यन्त खुसी भए। अब त्यो शिवतत्व जान्नको लागि बिहान घरमा पूजा गर्नुपर्छ। कसका घरमा पूजा हुँदैन यसो हेर्नुलाई, घरमा भगवानको पूजा भएन भने त्यो घर कस्तो हुन्छ? मसान घाटको ओडार जस्तो रे। स्वाहा स्वधाकार विवर्जितानि मसान तुल्यानि गृहाणि तानि। किन होला नि त्यो मसान घाटको ओडार भनेको? उहाँ माथि टाढाको ओडार भनेको भयो नि त हुन्थ्यो नि त। जसको घरमा स्वाहा स्वधाकार हुँदैन त्यो घर मसान घाटको ओडार जस्तो हुन्छ भने भन्नुभन्दा माथि डाँडामा भएको ओडार भन्यो भए हुन्थ्यो। मसान घाटको किन भनेको त? मसान घाटको ओडारमा ती मरेका मान्छे के के लगेर फाल्छन्, स्याल कुत्ताले त्यही ओडारभित्र लगेर खाने गर्छ क्या। हाम्रो घर पनि त्यस्तै हुन्छ। मसान घाट केलाई भन्छन् रे? मरेका फाल्ने ठाउँलाई होइन र मसान घाट हो। अब जलाउन जे भए पनि मसान घाटमा मरेका लगेर फाल्ने मसान घाट होइन। अब मरेका फाल्ने ठाउँलाई मसान घाट भन्ने हो भने हजुरहरूले यहाँ मुखमा मरेका फाल्नुहुन्छ नै। अब त मसान घाट बन्दैन फेरि, त मसान घाट नबनाउनु होला यो मुखलाई। यो मुखलाई त भगवानको नाम जप्ने राम राम। हेर्नुहोस् प्रभुले कति राम्रो बनाइदिएको छ। त कुत्ताको जिउरो जस्तो त बनाइदिएको छैन नि मान्छेको जिउरो त। राम राम शिव शिव कृष्ण कृष्ण भन्ने कति मिठो। हेर्नुहोस् यस्तो जप्न भनेर बनाइदिएको। अनि जम्मै ती मरेका सिनु जति लाँदै त्यही फाल्दै, मरेका सिनु जति लाँदै त्यही फाल्दै त्यो जिउरोलाई मसान घाट बनाइयो भने त के हो नि होला, आफै जान्नु होला। डराउन दियो डराउन दियो अरे मलाई, आफैका मुखमा मसान घाट बनाउने नडराउनु दिएर कसले दियोस् त नि फेरि। जीवनमा हामीलाई के हुन्छ के हुन्छ, झस्याङ्ग झस्याङ्ग हुन्छ, डराउन दिन्छ भन्छन्। त्यो कसले दिने त आफूका मुखमा भने मसान घाट बनाएपछि मसानले त डराउनु दिने कामै हो नि त। यसैले नै घरमा पूजा गर्ने, भगवानको पूजा गर्ने, स्वाहा स्वधाकार गर्ने, गर्ने, पितृतर्पण, आफ्ना पितृहरूका लागि सम्झिने। एक सालको एक दिन आफ्ना पितृहरूलाई सम्झिनु परेन त? किन सम्झिनु पर्यो? हेर्नुहोस्, आज यो शरीर पितृबाट बनेको हो र उनीहरू गए पनि सालको एक पटक पितृलाई सम्झिनेको नाम हो श्रद्धा भनेको श्राद्ध। मातापिताहरूप्रति, आफ्ना पूर्वजहरूप्रतिको श्रद्धालाई श्राद्ध भनिन्छ। अहिले त कतै कता धर्म पनि यस्तो आउँछ, सम्झिनै पर्दैन, मरेका मरिहाले गइहाले, श्राद्ध श्राद्ध गर्न पर्दैन नि भन्छन् कतै कतै। अब तपाईँहरू कहाँ छैन होला, हाम्रा गाउँतिर त आइसक्यो त्यस्तो। यसैले नै भगवानको पूजा गर्ने, बिहान उठेर घरमा सबै कहाँ कलशमा जल राख्ने, बत्ती बाल्ने, पूजा गर्ने। अल्छी नगर्नु होला पूजा गर्न। घर मसान घाटको ओडार बनाउनु हुँदैन, घरमा पूजा गर्नुपर्छ। त्यसैका लागि यहाँ पूजा विधिको निरूपण गर्नुभयो। कथा मैले अस्ति नै भनिसकेको छु यस विषयमा। मैले केवल अहिलेसम्म भनेका कुराहरूलाई बिर्सिनु भयो कि भनेर सम्झाउँदैछु। मसान घाट जस्तो नबनाउने, त्यहाँ पूजा गर्ने। यो कसले गर्यो त? हामीले मात्रै गर्ने त होइन। एक दिन सबै देवताहरू, ब्रह्मादि देवताहरू क्षीर सागरमा गएका थिए, जहाँ स्वयं भगवान विष्णुले शयन गरेर बस्नु भएको थियो। देवताहरूलाई देख्दा बित्तिकै स्वयं भगवान विष्णुले विश्वकर्मालाई बोलाउनु भयो र शिवलिङ्ग तयारी गर्न लगाउनु भयो। सबै देवताहरूलाई एक एक शिवलिङ्ग दिनुभयो। तिमी सबैले शिवलिङ्ग लगेर घरमा राख अनि भगवानको पूजा गर भनेर सुनाउनु भयो। धेरै शिवलिङ्गको पूजा गर्ने महत्त्व, पूजाको महिमा यो सबै बताउनु भयो। यो सृष्टि स्थिति संहारको रक्षा गर्नेवाला स्वयं परमात्मा हुन्छ। हामीले चिन्ता मान्न पर्दैन। हामीले परमात्मालाई सम्झिनु हाम्रो काम हो, रक्षा गर्नु परमात्माको काम हो। घिरम्लोको बिउ लगाउनु हाम्रो काम हो, उम्रियो भने मलजल गर्नु हाम्रो काम हो, झ्याक्रो पनि लगाइदिने हाम्रो काम हो, अर्काका बुट्टा फलेको फल ल्याएर झुडाइदिने हाम्रो काम होइन। त्यो आफै फुल्छ फल्छ त्यहीँ। हामीले शास्त्रले निर्देश गरेका साधना गर्ने हाम्रो काम हो, त्यसको फल दिने परमात्मा छ। अर्जुन, तिमीले युद्ध गर, तर त्यो युद्ध गर्ने तिम्रो काम हो, तर फल दिने मेरो काम हो। त्यो फलका लागि तिमी चिन्ता नमान, मिल्छ कि मिल्दैन भनेर चिन्ता नमान। अर्जुनलाई यही भन्नुभयो कृष्णले। त्यस्तै नै हामीले पनि हाम्रो जीवनमा कर्म गर्नुपर्छ। शास्त्रले भने अनुसार हामी कुन आश्रममा छौँ, ब्रह्मचारी आश्रममा छौँ भने त्यहीँको नियम, गृहस्थ आश्रममा छौँ भने त्यहीँको नियम, वानप्रस्थ आश्रममा छौँ भने त्यहीँको नियम, सन्यास आश्रममा छौँ भने त्यहीँको नियम, जहाँ जहाँ छौँ त्यहाँ शास्त्रले सबै ठाउँका नियमहरू बताइदिएको छ। त्यही नियम अनुसार कर्म गर्ने हाम्रो काम हो, फल दिने प्रभुको काम हो। के हुने होला, फल मिल्ने होला कि होइन कि, यो हाम्रो विषय होइन। प्रभुले अवश्य दिन्छ, हामीले जस्तो गर्यौँ त्यस्तै दिन्छ। फेरि नभए त अन्याय हुन्छ नि, भगवान्ले अन्यायकारी त होइन नि भगवान त। गतिलो गर्नेलाई अगतिलो दिने, अगतिलो गर्नेलाई गतिलो दिने होइन। हामीले कर्म जस्तो गर्छौँ त्यस्तै फल दिनेवाला स्वयं परमात्मा हो।